यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
नमस्ते दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। यतिखेर तपाईँहरूलाई हामी कालेबुङ 11 माइल स्थित शहीद पार्कमा लिएर आएका छौँ। तपाईँलाई थाहा छ आज 24 तारिक हो, 24 जुलाई, अनि आगामी अब 3 दिनपछि 27 जुलाई शहीद दिवस आइरहेको छ र शहीद दिवसलाई केन्द्र गरी यो पार्कलाई है एउटा सुव्यवस्थित र माने अलिकति साफसफाइ गर्ने कार्यको क्रम यतिखेर चलिरहेको छ। र विशेष गरी आजको तारिकमा भनेदेखिको आज विशेष गरी 36 नम्बर समष्टिका स्वतन्त्र सभासद पाल्देन तामाङ अनि उनको समूहले यो शहीद वेदी अनि वेदी परिसरलाई सफा गर्ने एउटा अभियान लिएर यहाँ आएका छन् उनीहरू। र अब उनीहरू भर्खरै मात्र अहिले अपराह्नको समय यहाँ आएका छन् भनेदेखिको आउनुहोस्, उहाँहरूको यो सफाइ कार्यक्रम बारेमा तपाईँलाई विस्तृत जानकारी हामी गराउन गइरहेका छौँ। र यो सफाइ अभियान या भनौँ कार्यक्रम लिएर सभासद 36 नम्बर समष्टिका स्वतन्त्र सभासद पाल्देन तामाङको यस शहीद वेदी परिसरमा अहिले प्रवेश भइरहेको छ भनेदेखिको उनको समूहद्वारा यो शहीद वेदीलाई सफा गर्नको निम्ति सम्पूर्ण जति पनि चाहिने केमिकलहरू, पानीहरू र जति पनि चाहिन्छ सिँढी है, यो लिएर उहाँहरू आएका छन्। र शहीद वेदी जुन छ है, तपाईँले देख्नुहुन्छ यो एक हिसाबले यो टाइल्स छ यसमा, तर टाइल्समाथि जुन प्रकारको एउटा के भन्नु लेउ लागेर होस्, लेउ भनौँ या त यसलाई के भनौँ है, त्यस्तो मैला यो लागेको छ। र पोहोर सालसम्म पनि यस्तै लेदो सरीको शहीद वेदीमा नै शहीद दिवस मनाइएको थियो भनेदेखिको यसपालि भनेदेखिको यस शहीद वेदीलाई यसमा लागेको जति पनि कालो दागहरू छ, धब्बा छ, यसमा लागेको जुन मैलाहरू छ त्यसलाई सफा गर्ने अभियान कार्यक्रम 36 नम्बर समष्टि कालेबुङका स्वतन्त्र सभासद पाल्देन तामाङको अगुवाईमा यहाँनिर उनका समर्थकहरू, उनका समूहद्वारा आज यो सफाई अभियान कार्यक्रम गर्ने यहाँ उनीहरूले कार्यक्रम हातमा लिएको छ र यो जो कार्यक्रम, यो सफाई गर्ने कार्यक्रम अब आरम्भ भइरहेको छ। दर्शकवृन्द, स्वतन्त्र सभासद पाल्देन तामाङको बारेमा भन्नुपर्दाखेरि उनी कालेबुङ 36 नम्बर समष्टिका सभासद हुन्। उनी गत सभासदको चुनावमा उनी निर्दलीय रूपमा उठेका थिए भनेदेखिको निर्दलीय रूपमा त जिटिए क्षेत्रमा विभिन्न ठाउँमा, कालेबुङमा पनि विभिन्न समष्टिहरूमा तपाईँको निर्दलीय रूपमा नै उठेका थिए। तर पछि उनीहरू पार्टीमा या भनौँ मूलधारामा उनीहरू समावेश भएका थिए। तर त्यो समावेशीकरणको त्यो अभियानमा, त्यो लहरमा पनि पाल्देन तामाङले आफूले आफूलाई स्वतन्त्रता माने स्वतन्त्र राख्दै उनी कुनै पार्टीमा नगइकन है, पार्टीको मूलधारामा नबगेर उनी आफ्नै बलबुतामा र आफ्नै क्षमतामा र आफ्नै समर्थकहरूको साथ सहयोग र भरोसालाई एक हिसाबले कायम राख्दै, विश्वासलाई कायम राख्दै उनले कहीँ न कहीँ आफ्नो समष्टिका जनतालाई है सेवा गर्दै आइरहेका छन्। उनका यो सभासदबाट हुनुपर्ने जुन सेवाको जुन काम छ, जनसेवाको जुन काम छ, त्यो त उनले गर्दै नै आइरहेका छन्। साथसाथमा उनले आफ्नो पक्षबाट अनि आफ्नो समूहको साथ सहयोग र तपाईँको सहयोग लिएर भनौँ है, सहयोग लिएर उनले र साथीहरूको सहयोग लिएर साथसाथमा उनका शुभचिन्तकहरूको सहयोगका साथमा उनले विभिन्न सामाजिक सेवाको कामहरू पनि गर्दै आइरहेका छन्। जस्तै एम्बुलेन्स सेवा उनले सुरुमै सभासद भइसकेपछि उनले पहिलो सेवाको रूपमा एम्बुलेन्स सर्भिसको निम्ति एउटा एम्बुलेन्स सेवा नै माने एम्बुलेन्स नै उनले यहाँनिर उपलब्ध गराएका छ, जुन एम्बुलेन्सले अहिले पनि तपाईँको जनसाधारणलाई सेवा पुर्याइरहेको छ भनेदेखिको त्यस्तै प्रकारले विभिन्न प्रकारको स्वास्थ्यसित सम्बन्धित जति पनि हेल्थ क्याम्पहरू उनले विभिन्न समयमा गराउँदै आइरहेका छन्। केवल समष्टिमा मात्र नभएर समष्टिदेखिको बाहिर पनि उनले गराउँदै आइरहेका छन् त्यस्तो स्वास्थ्य सेवाहरू है, स्वास्थ्य शिविरहरू भनेदेखिको।
स्वास्थ्यको कुरा गर्नुपर्दाखेरि विशेष गरी उनले अब अहिले कालेबुङको मानिसहरूको निम्ति या भनौँ पहाडकै मानिसहरूको निम्ति पनि एउटा स्वास्थ्यको हेल्थ एउटा डेस्टिनेसन भइरहेको छ। सिक्किमको राजधानी गान्तोकमा स्थित एसटिएनएम अस्पताल जो सोकेथाङमा छ, सोकेथाङ स्थित एसटिएनएम अस्पतालमा यहाँका मानिसहरू, कालेबुङका मानिसहरू जानु पर्दाखेरि पनि उनले एसटिएनएम अस्पताल अधिकरणसित, अस्पताल प्रशासनसित उनले एउटा टाइअप जस्तो गरेर कहीँ न कहीँ यहाँबाट जाने मानिसहरूलाई लाने लैजानेदेखि लिएर त्यहाँनिर जुन खर्च लाग्छ है, जुन खर्च लाग्छ त्यो खर्चमा पनि कटौती गर्ने, रिल्याक्सेसन दिलाउने काम उनले गर्दै आइरहेका छन्। यसबाहेक अन्य सामाजिक सेवाहरू पनि गाउँठाउँमा पनि गरिरहेका छन् है। कसैलाई साह्रो गाह्रो पर्दाखेरि है, दुख बिमार हुँदाखेरि पनि उनले विभिन्न प्रकारले आर्थिक रूपले होस् या तपाईँको अन्य भौतिक प्रकारले होस् उनले सहयोग गर्दै आइरहेका नै छन् है। र मानिसहरूलाई साह्रो गाह्रो परेको बेलामा उनले एउटा के भनेदेखिको आर्थिक मद्दत पनि उनले पुर्याउँदै आइरहेका छन्। यस्तै प्रकारले गाउँमा है बर्खा यामको बेला या अन्य समयमा पनि है तारपोलिनहरू वितरण गर्नु अनि 36 नम्बर समष्टि कहीँ न कहीँ अधिकांश रूपले एउटा कृषि क्षेत्र है, एग्रिकल्चर बेल्ट भएको कारणले गर्दाखेरि त्यहाँका कृषकहरूलाई गम्बुट जस्ता कुराहरू माने प्रदान गर्नु या वितरण गर्नु, साथसाथमा कति मानिसहरूलाई है अलिकति विपन्न परिवारका मानिसहरूलाई उनले एक हिसाबले लुगाफाटाहरू पनि समेत उनले प्रदान गर्दै आइरहेका छन्, वितरण गर्दै आइरहेका छन्। स्वास्थ्यकै कुरा गर्नुपर्दाखेरि जो दुख बिमार भएका मानिसहरू छन्, जसले है मेडिसिन भनौँ न है, त्योहरू जसले पनि एफोर्ड गर्न सक्दैनन् है, किन्न सक्दैनन् या गर्नमा असक्षम हुन्छन्, उनीहरूलाई दबाईधरी पनि उनले मानिसहरूलाई वितरण गर्दै आइरहेका छन् त्यस्ता साह्रो गाह्रो परेका मानिसहरूलाई। र सबभन्दा मजाको कुरो चाहिँ के छ भनेदेखिको चाहिँ आज जिटिएको उनी एकजना सभासद, निर्वाचित सभासद भए तापनि अब हामीलाई सुनाइएको छ अथवा भनिएको छ कि उनलाई जुन हरेक सभासदलाई एक एकवटा गाडी दिइन्छ, हरेक सभासदहरूले आफ्नो आफ्नो सरकारी गाडी उनीहरूले पाउँछन्, त्यो गाडी पनि उनले पाएका छैनन् भनेदेखि आफ्नो निजी वाहनमा उनी सवारी गर्ने गर्दछन् भनेदेखिको विशेष गरी गाडीमा जुन पेट्रोल जुन हाल्छ है, पेट्रोल अथवा डिजल जुन इन्धन जुन छ त्यो जिटिएबाट सप्लाई हुने गर्दछ है, त्यो प्रदान गर्ने गरिन्छ। तर कहीँ न कहीँ पाल्देन तामाङले भनेदेखिको 36 नम्बर समष्टिका सभासदले भनेदेखिको अहिलेसम्म नपाएको कुरो पनि यहाँनिर बताइन्छ। अहिलेसम्मको जति पनि उनका समर्थकहरूले अनि उनका शुभचिन्तकहरूले बताए अनुसार चाहिँ त्यो प्रकारको माने कमेन्टहरू गरिरहेका छन्, उनीहरूले त्यस्तो प्रकारको कुरा गरिरहेका छन्। र जुन सफाइ कार्यमा आज गाउँका 36 नम्बर समष्टिकै गाउँका चेलीबेटीहरू पनि यहाँनिर जुटेका छन्। उनीहरूले पनि घरको भाँडा कुँडा माझ्न छोडेर या भनौँ आफ्नो किचन बाथरुमलाई सफा गर्नु आजको दिनलाई छोडेर शहीद वेदीलाई यसरी चम्काउने काम गरिरहेका छन्। शहीद दिवस समारोहलाई भनौँ लाई केन्द्र गर्दै है पाल्देन तामाङ अनि उनका समूहद्वारा यस परिसरलाई सफाभन्दा सफा गरिने काम आज शहीद दिवस आउन 3 दिन अगाडि नै यहाँ आज 24 तारिकको दिन नै यहाँ भइरहेको छ। तपाईँले देख्नुहुन्छ जति पनि मैला कुचेलाहरूलाई है, जति पनि जमेका के भनौँ है त्यो उयोहरू छ है, अब लेउहरू छन् है, ती लेउहरूलाई सफा गर्ने बढाल्ने है यो काम यहाँ भइरहेको छ। र शहीद दिवसको महत्त्व के कस्तो हो भन्ने कुरो तपाईँले यो बोर्ड हेर्दाखेरि पनि तपाईँलाई थाहा हुँदछ। र यो सफा गर्ने यो बोर्ड भनौँ यो सङ्गमर्मरमा लेखिएको छ, आफ्नो माटो र जातिको अस्तित्वको जटिल प्रश्न लिएर 5 अप्रेल 1980 को दिनदेखि 22 अगस्त 1988 को दिनसम्म छुट्टै राज्य गोर्खाल्यान्डको जनआन्दोलनमा बलिदान भएका कालेबुङका सम्पूर्ण शहीदहरूको चिर सम्झनामा शहीद वेदी यो निर्माण गरेको यहाँनिर अलरेडी यो अङ्कित गरिएको छ भनेदेखिको यसलाई सफा गर्ने काम अहिले है यहाँनिर चलिरहेको छ। 36 नम्बर समष्टिका स्वतन्त्र सभासद पाल्देन तामाङको पहलमा। अघि नै भनिहालेँ, घरको किचनलाई छोडेर भनौँ है या घरलाई सफा गर्न छोडेर पनि आजको दिन भनेदेखिको तमाम गोर्खे शहीदहरूको सम्झनामा र उहाँहरूको निम्ति समर्पित गरिरहेका छन्। यसरी यो टाइल्स या भनौँ यो सङ्गमरमर जुन छ है, मार्बल जुन छ, जसमा जुन जङ लागेको छ, खिया त भन्नु मिल्दैन, यसलाई हामी के भनौँ लेउ लागेर एक हिसाबले के भनौँ रागे पाटे भएको छ है। यसलाई सफा गर्नको निम्ति 36 नम्बर समष्टिका यी सभासद पाल्देन तामाङ अनि उनका सपोर्टर भनौँ है, सहयोगी यी युवाहरू युवतीहरू आज यहाँ सफा गर्नको निम्ति ओर्लिएको यो दृश्य तपाईँहरूको सामुन्ने तपाईँले देख्नुहुँदैछ। यहाँ जुन प्रकारले यो अब शहीद वेदी जुन बनाएको यो 88 सम्मका शहीदहरूको निम्ति को सम्झनामा बनाइएको हो र यो बनाउनुमा 88को बादमा नै बनाइएको हो, किनभने यसको स्थापनाको मिति लेखिएको छैन। यो 89, 90 या 92 यो कुन सालमा बनाएको हुनसक्छ। त्यहाँदेखिको यता अब मैले त देखेको छुइनँ कि यसलाई यो सङ्गमरमर जुन छ, वेदीको जुन सङ्गमरमर छ, यसलाई यसरी खुर्किएर यसलाई यो प्रकारले सफा गरेको त अहिलेसम्म मैले त देखेको छैन। यदि विगतमा कसैले गरेका छन् भनेदेखिको त्यो बडो राम्रो कुरो हो। तर मैले यहाँ कालेबुङमा आएर 2015देखिको जुन रिपोर्टिङ गर्दाखेरि मैले चाहिँ यो अहिलेसम्म यसरी सफा गरेको चाहिँ देखेको छुइनँ। र यसपालि प्रथमपल्ट यस सङ्गमरमरलाई यसरी तपाईँको जति पनि लेउ लागेको छ है, यहाँनिर कस जमेको छ, त्यो कसलाई केमिकल र हुन्छ है, रासायनिक कुराहरू अनि पानी इत्यादि कुराहरू साबुनहरू मिसाएर यसलाई सफा गर्ने काम अहिले भइरहेको छ। तपाईँले देख्नुहुँदैछ। अहिले पहिलो चरणमा यसलाई पहिला त्यो केमिकलहरू दलेर अलिकति मैलालाई एकपल्ट ढड्याउने, ढडाएपछि एकछिन बादमा यसलाई फेरि अर्को चरणमा यसलाई तपाईँको रगडेर सफा गर्ने या उनीहरूको रणनीति अन्तर्गत यो सफा गरिरहेका छन्। सफाइ गर्नको निम्ति केही असुविधा, सिँढी अलिक छोटो भएको कारणले गर्दा अहिले भर्खर मात्र जेसिबी मगाइएको छ र जेसिबीको सहायताले अब यस माथि सफा गर्ने यो कोसिस यहाँ भइरहेको छ। र त्यो 10 फुटे सिँढी अपर्याप्त भएपछि त्यसले माथिसम्म नपुगेपछि अहिले भर्खर मात्र जेबिसी मगाएर यो जेबिसी मेसिनको सहायताले अब यसको माथि शहीद वेदीको माथि जो गुम्बज भनौँ या त खुकुरी छ है, जातीय हतियार त्यहाँनिर प्रतीकको रूपमा त्यहाँनिर गाडिएको छ है। खुकुरीदेखि नै सफा गरेर ल्याउनको निम्ति पाल्देन तामाङ समूहका युवाहरू अहिले माथि चढ्ने, शहीद वेदीमाथि चढेर सफा गर्ने, माथिबाट नै शिरबाट नै सफा गरेर ल्याउने यो कार्य यहाँ भइरहेको छ। तपाईँले देख्नुहुन्छ जुन अहिले हाल्दैछ त्यो केमिकल हालेको हो। यो जति पनि लेउहरू छ है, पुरानो कहिलेदेखिको यो लेउ हो जो अब त्यो कटकटिएर सङ्गमरमरमा टाइल्समा बसेको छ, त्यसलाई उक्काउन, त्यसलाई धुनको निम्ति, सफा गर्नको निम्ति काहीँ न काहीँ यो केमिकलको जरुरी पर्दछ। र अब केही क्षणमा यो केमिकलले यसलाई ढडाएपछि त्यहाँदेखि यसलाई फेरि रगडेर भनौँ है, माझेर भनौँ, त्यसरी सफा गरिने। अनि त्यसको निम्ति फेरि गाडीमा पानी पनि मगाइएको छ, केही क्षणमा पानीको गाडी पनि आउनेछ र एकैचोटि यसलाई माने माथिदेखिको शिरदेखिको तल भुइँसम्म नै सफा गरिनेछ। र तपाईँले अहिले पनि देख्नुहुन्छ सभासद पाल्देन तामाङ स्वयं यस सफाइ कार्यमा यहाँ जुटिरहेका छन् र उनको साथमा गाउँका दिदीबहिनीहरू है, महिला उहाँहरू चेलीबेटीहरू पनि उहाँहरू सहयोगको हात बढाउँदै यहाँ सफा गरिने काम। तपाईँले देख्नुहुन्छ, यहाँ देख्नुहुन्छ पहिला कस्तो माथि कस्तो छ है, कालो छ, मुनि सेतो भयो। जति अघि हातले भेट्यो त्यतिसम्म सेतो गर्यो भने यो सङ्गमरमरको यो शहीद वेदी हो र यहीँबाट तपाईँलाई थाहा अन्दाज हुन्छ यो वेदी कतिको मैला भएको थियो भन्ने कुरो तपाईँले यहाँबाट सजिलो अन्दाज गर्नु सक्नुहुनेछ। र त्यस कारणले गर्दा यसलाई सफा गर्न जरुरी थियो र त्यो जरुरीलाई सम्झेर बुझेर स्वतन्त्र सभासद 36 नम्बर समष्टिका पाल्देन तामाङ अनि उनको समूहद्वारा शहीद दिवस 27 जुलाई आउनुभन्दा 3 दिन अघि यसरी सफाइ कार्य यहाँ चलिरहेको छ। जुन शहीद वेदीमा यहाँ विभिन्न तपाईँको पहाडको सत्तारूढ दल लगायत विभिन्न राजनैतिक पार्टीहरू, विभिन्न सङ्घ सङ्गठनहरू, व्यक्ति विशेषहरूले शहीदहरूलाई त्यस दिन श्रद्धाञ्जली दिनेछन्, त्यस दिन शहीदहरूलाई एकपल्ट सम्झिनेछन् र विशेष गरी त्यस दिन सरकारी तवरमै है जिटिएको पक्षबाट जति पनि शहीद परिवारका परिवारहरू छन् है, उनीहरूलाई एउटा सम्मान जनाउने, उनीहरूलाई एउटा तपाईँको कोसेली भनौँ या त एउटा एक एकवटा उपहार प्रदान गरिने छ। र त्यसको निम्ति भनेदेखिको पहिला शहीद वेदी लाई नै सफा गर्नुपर्छ भन्ने औचित्य ठानेर सभासद पाल्देन तामाङको अगुवाईमा यसरी आज सफाई कार्य गरिरहेको छ यहाँ उनका समूहले। र अघि सफाई सुरु गर्नुभन्दा कस्तो थियो र अहिले सफाई कार्यक्रम सफा भइसके माने समाप्त भइसकेपछि कस्तो भयो है शहीद वेदी। अहिले भर्खर मात्र काम सक्यो। अपराह्न 3, 3:30 देखिको सुरु भएको यो सफाई वेदी सफाई कार्यक्रम अहिले 6:30 बजीतिर समाप्त भएको छ। लगभग तपाईँको 3 घन्टाभन्दा बढी समय लगाएर सभासद पाल्देन तामाङ अनि उनका समूहले यसको सफाई गरिसकेको छ। शहीद वेदीको चारै र तर्फ अनि चारैतर्फको साथसाथमा यसको बेस जो छ, बेसको साथसाथमा यो भुइँ छ है, यसको पनि व्यापक यहाँ सफाई गरिएको छ है। र यो अन्तिम अब पानी हाल्ने काम, पानी हालेर यसलाई क्लियर गर्ने है, सफा गर्ने काम यहाँ भइरहेको छ। स्वयं पानीको पाइप सभासद पाल्देन तामाङद्वारा यहाँनिर यहाँ पानी हाल्ने काम यहाँ भइरहेको छ। र यो साँझ ढल्दै गएको कारणले गर्दाखेरि यो जुन सङ्गमरमरको जुन चमक थियो है, त्यो चमक अहिले त देख्न सकिँदैन, तर जुन कत्ला थियो, जुन मैला थियो, त्यो भनेदेखिको त्यो सफा भएर गएको छ। र यतिखेर हामीसित स्वयं स्वतन्त्र सभासद 36 नम्बर समष्टि कालेबुङ जिल्ला सभासद पाल्देन तामाङ अहिले हुनुहुन्छ। उनकै अगुवाईमा यो आजको महत् कार्य सम्पन्न भएको छ। पाल्देनज्यू, तपाईँलाई गोर्खा च्यानलमा स्वागत हामी जनाउन चाहन्छौँ अनि साथसाथमा हाम्रो सम्पूर्ण गोर्खा च्यानलका दर्शक महानुभावहरूको तर्फबाट पनि तपाईँलाई आजको कार्यक्रम निम्ति धन्यवाद र एउटा कृतज्ञता हामी पनि ज्ञापन गर्न चाहन्छौँ। र यो अचानक है, यो अब हुन त अब 3 दिनपछि शहीद दिवस आउँदैछ अघि, र यसपालि तपाईँले यो वेदीलाई जुन प्रकारले फोकस गरेर जुन सफा गर्ने जुन यो कन्सेप्ट आयो, विचार आयो, कसरी आयो अलिकति बताइदिनुहोस्।
मेन त हामी अब सधैँ 27 जुलाई मनाउँदै गरेको है, मनाउँदै आइरहेको। अन्त हामीले यहाँ आएर पनि धेरैचोटि अब खदामाला गरिरहेको छौँ है, यहाँ सबैलाई शहीदलाई सम्मान दिइरहेको छौँ, श्रद्धाञ्जली चढाएको। तर त्यस्ता क्या पहिला पहिला देख्थेँ क्या, यहाँ आउँदाखेरि चाहिँ अब हामीले शहीद वेदी आउँदा चाहिँ लेउहरू लागिरहेको, अन्त सबै मान्छेहरू हुन्थ्यो है। तर म हाम्रो ग्रुपलाई चाहिँ जुन हाम्रो इन्डिपेन्डेन्ट टोली छ, सबैले क्या मनमा यो चाहिँ हामीलाई लागिरहेको थियो कि यो लेउहरू चाहिँ हामी हटाउनुपर्छ, जहिले पनि लेउ क्या त्यसो अब शहीद वेदीमा मेन हाम्रो है, जो अहिले जस्तै उनीहरूले गर्दा हामी चिनिरहेको छौँ गोर्खा सन्तान, उनीहरूले गर्दा
लाइट लागेको नि यहाँ पछाडि।
चाहिँ हामी चिनिरहेको छौँ।
अलिकति लाइट। हजुर,
क्या यहाँ वर्षमा एक खेप पनि हामीले राम्रोसँग पुज्नु नसकेको जस्तो लाग्दै थियो, किनभने जहिले पनि देख्छु अब लेउहरू लागिरहेको मैले भने अघि पनि। अनि यो मनमा कस्तो भइरहेको थियो हाम्रो ग्रुपलाई नै, हाम्रो इन्डिपेन्डेन्ट टोलीलाई नै। अनि त्यति मात्र हो हामीले सफा गरेको, त्यही कारण चाहिँ अरू केही पनि होइन।
राइट है। तपाईँ एउटा स्वतन्त्र उम्मेदवार रहेर है तपाईँले विभिन्न अब सामाजिक अन्य कामहरू पनि गरिरहेको अब रिपोर्टहरू आइरहेछ, पाइरहेछ, जानकारी पाइरहेको छ। सभासद हुने बित्तिकै तपाईँले एउटा एम्बुलेन्स त तपाईँले एम्बुलेन्स सेवा तपाईँले आफ्नै प्रकारले सुरु गर्नुभयो। त्यसपछि पनि विभिन्न हेल्थ क्याम्पहरू राखेर विभिन्न रोगीहरूको सेवा तपाईँले गर्नुभयो है। तपाईँको विभिन्न रोगीहरूलाई है, विशेष गरी विपन्न परिवारका मानिसहरू रोगीहरूलाई दबाई पानी पनि तपाईँले उनीहरूलाई उपलब्ध गराउनु भयो है। यो कतिवटा कामहरू सामाजिक कामहरू छ है, यसको बारेमा अलिक प्रकाश गरिदिनुहोस्। यसको ऊर्जा तपाईँले कहाँबाट पाउनुहुँदैछ? यसको हुन्छ नि एउटा माने प्रेरणा कहाँबाट पाउनुहुन्छ?
म त खासमा सभासद उठ्नु अगाडि नै है, उठ्दाखेरि नै अब यस्तो काम गरिरहेको थिएँ। तर अब सभासद उठेपछि त्यतिखेर अब कति जग्गा गएर मैले वचन पनि दिएको थिएँ क्या, कतिपय वचनहरू दिएको थिएँ, जस्तै हेल्थको लागि, एजुकेसनको लागि है, यो कामहरू मैले त्यतिखेर वचन दिएको। अन्त मैले अहिले त्यही वचन अलिकति निभाएको मात्र हो। अनि जति सक्छु त्यो मात्र गर्छु म क्या। अब म ढाँटेर यो गर्छु त्यो होइन, म जे सक्छु त्यो। अनि प्रेरणा चाहिँ के भने जति पनि देख्नुहुँदैछ नि मेरो दिदीबहिनी, दाजुभाइ, मेरो साथीहरू, उनीहरू मेरो प्रेरणा खासमा। उनीहरू बिना म पनि केही पनि गर्नु सक्दिनँ है। जति पनि मेरो साथीभाइले अहिलेसम्म मलाई है सपोर्ट गरिरहेको छ, धन्यवाद चढाउँछु उनीहरूलाई। यो धन्यवाद त धेरै कम्ती शब्द हो खासमा है, तर पनि मेरो आन्तरिक हृदयबाट उनीहरूलाई धन्यवाद दिन चाहन्छु। उनीहरू मेरो प्रेरणा, मेरो फ्यामिली, मेरो दाजुभाइ, मेरो साथीहरू, मेरो दिदीहरू, उनीहरू मेरो प्रेरणा चाहिँ
राइट। एउटा कुरो मैले अलिकति है तपाईँको समूहको कोही साथीभाइहरूले मलाई भने है, त सभासद भइसकेपछि जिटिएबाट जुन तपाईँले केही सुविधाहरू पाउनुहुन्छ, जस्तै गाडीको सुविधा पाउनुहुन्छ, त्यो गाडी पनि सरकारी गाडी तपाईँले पाउनु भएको छैन, अथवा गाडी तपाईँको छ भनेदेखिको तेल हाल्ने पैसा पनि पाएको छैन, अथवा अनरेरियम जुन छ है महिनामा पाउँछ त्यो पनि तपाईँले पाउनु भएको छैन भन्ने पनि मैले सुनेको छु, हो
त्यो ठिकै हो कि, तर म त्यसको लागि सभासद भएको होइन मलाई।
होइन? त्यो त तपाईँको एउटा अधिकार पनि हो नि, किनभने सरकारबाट आएको।
हजुर हो कि, तर पनि अब अहिले जिटिएको हालतै कमजोर छ है।
हजुर
अनि म अब उनीहरूलाई तोकी पनि राख्दिनँ त्यो प्रकारले, केही भन्नु छैन, उनीहरूको सोच हो त्यो।
हजुर।
दिनु चाहनुहुन्छ भने दिनुहोस्, दिनु चाहनु हुँदैन भने म यसरी जिउनु पनि सक्छु, केही पनि छैन त्यसमा मलाई भन्नु पर्ने
त्यो तपाईँले पाउने जुन अनरेरियम छ अनि तेलको है, तेल भनौँ न है, अनरेरियम छ, त्यो तेल त्यो अनरेरियम जुन छ तपाईँको है मासिक है मन्थली, त्यो के कसैलाई दान गर्न चाहनुहुन्छ अथवा?
त्यसरी केही छैन। त्यसो होइन, म यो पनि म जस्तै हेल्थ क्याम्पमा यो युज गर्छु।
हजुर।
जस्तै मेरो अब जति पनि पैसाहरू आउँछ, जस्तै हामीलाई कति छ 10,000 छ, त्यो पनि पर मन्थ हाल्दैन, त्यो 6 महिना एक त्यसरी 3 महिना 6 महिना त्यसरी आउँछ। त त्यो पैसा चाहिँ मैले यही अब दिनदुखीहरूलाई है, जस्तै
माने पैसा चाहिँ तपाईँ थाप्नु चाहिँ हुँदैछ, एकाउन्टमा चाहिँ आउँछ
आउँदैछ मेरो एकाउन्टमा आउँछ, तर पर मन्थ बेसी छैन मेरो 10,000।
10,000 छ, त्यो पैसा तपाईँले आफै।
हजुर, पर मन्थ 10,000, तर एभ्री मन्थ पनि हाल्दैन, त्यो मैले भनेको पनि छुइनँ त्यो क्या, हुन्छ नि एभ्री मन्थ हालिदिनु त्यस्तो भन्दिनँ म, त्यसको लागि म उठेको पनि होइन खासमा।
हजुर। तेल अथवा तेलको पैसा तपाईँ पाउनु हुँदैछ?
मैले पाएको छुइनँ त्यसले पैसा त अरूले पनि पाएको छ कि छैन मलाई याद छैन, तर मैले चाहिँ पाएको छुइनँ।
तेलको चाहिँ पाउनु भएको छैन है।
हजुर हजुर, त्यस्तो केही पनि छैन।
तर जति पनि तपाईँले जिटिएबाट जुन पाउनुहुन्छ त्यो चाहिँ तपाईँले यो सेवाकै काममा
हजुर हजुर, त्यो सेवा काममा लाउनु चाहन्छु म त, किन लगाइ पनि राख्छु।
र
जस्तै दुख बिमारी भयो है, कोही नानीहरू शिक्षाको क्षेत्रमा त्यो पैसा चाहिँ म त्यो प्रकारले लाउँछु।
अच्छा, 36 नम्बर समष्टि तपाईँ स्वतन्त्र सभासद जिटिएबाटै हुनुहुन्छ, त्यहाँनिर तपाईँलाई जसले भोट दिएर अब तपाईँ सभासद हुनुभयो है, स्वतन्त्रमै हुनुहुन्छ अहिलेसम्म, त त्यहाँ जसले तपाईँमाथि आशा भरोसा गरेको थियो उनीहरूको त्यो सपना जुन तपाईँलाई भोट दिएपछि गाउँको एउटा डेभलपमेन्टहरूको कतिवटा कुरा कमी घटीहरूलाई आशा त गरेको थियो नि त, हुँदैछ के त स्वतन्त्र उम्मेदवार भएर?
हजुर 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 हजुर, सबभन्दा हजुर हजुर, यो राम्रो क्वेसन गर्नुभयो। सबभन्दा बेसी काम चाहिँ 36 नम्बर समष्टिमा हुँदैछ, किनभने म त स्वतन्त्र हो है।
हजुर
अब किन हजुर, जिटिएबाट पनि हुँदैछ, अन्य विभागबाट पनि हुँदैछ, जस्तै आरआइडिएफ है, एनबिडिडी, धेरै विभागहरूबाट काम भइरहेको छ।
जिटिएबाटै हुँदैछ कि?
अनि यो खुसी पनि लाग्छ, हुँदो रहेछ इन्डिपेन्डेन्ट बसेर पनि काम आफ्नो जग्गामा ल्याउनु सक्दा पनि रहेछ है। यो एउटा इक्जाम्पल भइरहेको छ क्या। अनि काम चाहिँ हेर्नुहोस्, सबभन्दा रेकर्ड हेर्नुहोस्, सबभन्दा बेसी चाहिँ 36 नम्बर समष्टिमै हुँदैछ कामहरू।
जिटिएबाट सभासदको उयो पक्षबाट,
हजुर, जिटिएबाट पनि हुँदैछ अनि अन्य विभागहरूबाट पनि हुँदैछ। तर उयो
यो तपाईँको निगरानीको काममा अन्डर तपाईँ
निगरानी भन्दा पनि म चाहिँ अब निगरानी मात्रै गर्छु, किनभने डिपार्टमेन्ट छ है, आफ्नै डिपार्टमेन्ट छ, उनीहरूले पनि गर्छ। तर म चाहिँ त्यहाँ अब यसो देखरेख चाहिँ गर्नु सक्छु, त्यति मात्रै।
हजुर, तपाईँ त अब एकजना अब अपोजिसनकै अब सभासद हुनुहुन्छ है। जिटिएसित चाहिँ तपाईँको तालमेल चाहिँ कसरी मिलाउनु हुँदैछ, कसरी चाहिँ यो स्किमहरू ल्याउनु हुँदैछ समष्टिमा?
म अपोजिसन भन्दा पनि म त्यस्तो भन्न चाहदिनँ, किनभने जसले राम्रो काम गर्छ म उसलाई सपोर्ट गर्छु। किनभने म अपोजिसन भनिहाल्दिनँ सबकोलाई पनि, किनभने जसले राम्रो काम गर्छ उनीहरूलाई म राम्रै भन्छु।
तर जिटिएमा बस्नेहरूले त तपाईँलाई त अपोजिसन नै ठान्छन् नि होइन?
त्यो उनीहरूको सोच हो, त्यो मेरोमा सोच छैन।
हजुर
त्यति म सानो सोचमा त्यो जिउनु चाहदिनँ। म राम्रो काम गर्नु चाहन्छु, जे सक्छु त्यो गर्छु, त्यो मात्र।
हजुर। ल फर्दर तपाईँको अरू पनि है कार्यक्रमहरू बताउनुहोस्। अनि यो पहिला त भन्नुहोस्।
मेरो कार्यक्रम त त्यही हो, तपाईँहरूले देखि पनि रहनु भएको छ।
हजुर
एम्बुलेन्स दिइरहेको छु। एम्बुलेन्समा तेल हाल्नु सक्ने तेल हालिदिन्छ, कतिले सक्दैन भने त्यो हामी आफै हाल्छ। तर यो सबै मेरो साथीभाइ दाजुभाइहरूको बाटो हो है, म मात्रै एक्लै छुइनँ यसमा सपोर्ट गर्ने।
हजुर।
मेरो साथीभाइ दाजुभाइ दिदीबहिनीहरू जति पनि देख्नुहुँदैछ उनीहरू सबै मिलेर चाहिँ हामीले त्यो काम गर्दैछौँ। जस्तै अनि सिक्किममा होइन, सोकेथानमा है, उनीहरूसँग पनि टाइप गरेर हामीले त्यो काम पनि गरिरहेको छौँ। बिमारीहरूको लागि कति कन्सेसनहरू मागिरहेको छौँ, उनीहरूले पनि हेल्प गर्दैछ। बिचरा उनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, त्यहाँको दाजुहरूलाई है, डक्टरहरूलाई है। अनि यसरी नै काम भइरहेको छ क्या हाम्रो खासमा।
स्वतन्त्र एउटा सभासद भएपछि अब जिटिएको उसमा अब प्रशासनको उसमा काम गर्दा कतिको अप्ठ्यारो हुँदो रहेछ, जतिको जिटिएकै सभासदहरूसँग जुन काम गराइ भइरहेछ, तपाईँ एउटा स्वतन्त्र भएर चाहिँ कसरी चाहिँ यसलाई कतिको अप्ठ्यारो सजिलो के छ?
त्यो सबै कसरी लिनुहुन्छ तपाईँले क्या, त्यसमा डिपेन्ड गर्छ। म कसरी लिन्छु त्यसमा डिपेन्ड गर्छ। म अप्ठ्यारो प्रकारले लिन्छु भने अप्ठ्यारै लाग्छ मलाई त्यो काम गर्नु।
काम ल्याउनु निकाल्नु त पऱ्यो नि त कतिवटा।
हजुर हजुर, तर कामहरू त आइरहेको छ। अहिले त झन् हाम्रो पञ्चायत पनि छ, त्यो अलिकति राम्रो, त्यहाँबाट पनि कामहरू भइरहेको छ है। अन्त जसरी हेर्छ त्यो बाटो मात्रै हो, नजरिया मात्रै हो।
अच्छा, जिटिएमा सभासद तपाईँ पक्ष जुन चाहिँ पार्टी छ उसको पक्षमा नभए पनि स्वतन्त्रले पनि सभासदहरूले पनि काम चाहिँ गरेर 36 नम्बर समष्टिको जति पनि व्यक्तिहरू छन् है, उनीहरू वञ्चित चाहिँ छैन कुनै उसमा।
हजुर, वञ्चित छैन, योबाट वञ्चित छैन, किनभने कामहरू भइरहेकै छ, एकदमै उनीहरूले पाउने कुरो पाइरहेको छ है, कामहरू भइरहेको छ। अब पर्सनल उयसमा त म जानु सक्दिनँ, तर इन्टायर पब्लिकली हेऱ्यो भने चाहिँ वञ्चित छैन।
किनभने यो प्रश्न किन गरेको भन्दा, किनभने पक्षकै पार्टीकै पक्षकाहरूको त जो सभासद हो, पञ्चायतको होस् या को पनि होस् है, उनीहरूले चाहिँ काम अब ल्याएको ल्याएको भन्ने कुरा हुन्छ।
हजुर हजुर हजुर,
तर स्वतन्त्र जुन सभासद थियो नि, उम्मेदवार थियो, उनले जितेर पनि साइलेन्ट देखिरहेछ, उसलाई त काम पनि ल्याउँछ कि ल्याएन होला, बिचरा भोट दिनेहरू त्यति लथालिङ्ग होला भन्ने कुरा पनि चर्चामा आउँछ नि त।
यो राम्रो कुरा हो यो, तर सोच्नु आफ्नो आफ्नो, किनभने जिटिए भनेको सभासद म हो जिटिएको है, 36 नम्बर समष्टिको। अनि जे पनि आउँछ मेरो थ्रु आउँछ, यो जे पनि हुँदैछ मेरो थ्रुै हुन्छ है।
ओके,
विदाउट सभासद त त्यहाँ त केही गर्नु सक्दैन नि त होइन, सभासदकै थ्रु आउँछ, किनभने जिटिएमा त म छु नि त, त्यहाँ अरूले कसरी ल्याउनु सक्छ? म सभासद हुँदा हुँदै अरूले कसरी ल्याउनु सक्छ भन्छ होला त्यो मैले ल्याएको, तर म त्यहाँ जिटिएको सभासद हो नि त है, त्यो डिफ्रेन्स हो होइन।
हजुर, तपाईँको मार्फत नै हुन्छ है यो। अब 27 तारिक, अब 27 जुलाईमा शहीद दिवस अब यसपालि हुँदैछ, यो दिन पनि तपाईँ आउनुहुन्छ यहाँ है, फुलमाला चढाउनु?
हजुर हजुर, एकदमै आउँछु, यो हमेसा मनाइरहेको, म आउनै पर्छ हामी, किनभने हाम्रो लागि शहीद भएको हो नि त है।
हजुर।
म चाहिँ त्यो फिल गर्छु है, हामी त्यो फिल गर्छ हाम्रो ग्रुपले, उहाँहरू चाहिँ हाम्रो लागि शहीद भएको। अन्त त्यो दिन एक दिन पनि हामी अब आउनु सकेनौँ भने त त्यो त भएन नि त।
तपाईँले आज जुन चाहिँ सेवा कार्य, सामाजिक कार्य एउटा 27 जुलाईको लागि जुन चाहिँ सफाइ गर्नुभयो बिहानदेखिको दिउँसोदेखिको भाइहरूलाई देखिरहेछौँ, तपाईँ एज अ सभासद भएर गर्नुभएको कि एउटा गोर्खा पुत्र भएर बनाउनु भएको गर्नुभएको कि या त एउटा समूहको एउटा तपाईँ एउटा
हजुर,
अगुवा भएर।
अगुवा भएर गर्नुभएको, यो के भन्न चाहनुहुन्छ?
यो हामी सिम्पल मान्छे भएर, ह्युमन बिङ भएर, गोर्खाको छोरा भएर चाहिँ यो काम गरेको खासमा है। म सभासद छुइनँ भने पनि यो काम गर्छु म, मेरो समूह रहेन भने पनि गर्छु यो काम है। एउटा सिम्पल हामी, किनभने हामीले के चाहिँ दिनु सकेको छ शहीदहरूलाई? यतिको सम्मान पनि दिनु सक्दैन हामीले। एउटा आउँदाखेरि एक वर्षमा एकखेप सफा गरेर है उनीहरूलाई यतिको पनि गर्नु सक्दैन भने के चाहिँ गरेको छ हामीले? उनीहरूले हेर्नुहोस् आफ्नो ज्यान दिइरहेको छ, गुमाइरहेको छ है। त्यस्तो गरेर हामीले चाहिँ उनीहरूलाई के दिनु सकेको छ है? यति त गर्नु सक्छु नि त।
ओके।
हुन्छ। अनि एउटा कुरा चाहिँ thank you है हिल च्यानललाई, गोर्खा च्यानललाई धन्यवाद दिन चाहन्छु। अन्त गोर्खा च्यानलकै मार्फत म एउटा कुरा चाहिँ भन्न चाहन्छु। खासमा जिटिए सभा भएको छैन, 10 महिना जस्तो भयो। अनि म एक दुईवटा कुरा चाहिँ राखौँ भनिरहेको थिएँ, जिटिए सभा नभएको कारण यहाँ अहिले यहीँबाट भन्न चाहन्छु कि म जिटिए चिफ हाम्रो है, जिटिए चिफलाई उहाँलाई हामीले हिल कोटा एजुकेसनको है यो हामीले कुरा उठाएको थिएँ मैले पहिला पनि, तर अझै पनि भन्न चाहन्छु।
राइट।
म त यो जिटिए सभामा राखौँ हिल कोटा र सिल्क रुटको बारेमा चाहिँ भन्न खोजिरहेको थिएँ मैले, तर अब अहिले मौकै परेको थिएन। अनि अहिले यसरी कति बात म यसरी फेस गर्दैछु, तर यो मार्फत चाहिँ म भन्न चाहन्छु यो हाम्रो मेन चाहिँ कोटा, हिल कोटा, किनभने 90 एजुकेसन, हजुर शिक्षाको क्षेत्रमा 1988मा हाम्रो डिजिएससी है सन्धि भयो है।
हिल कोटा चाहिँ केमा? कोटा चाहिँ केमा? एजुकेसनमा। अच्छा, हजुर।
त्यस्ता बेङ्गाल सरकारले हामीलाई यो एउटा हामीलाई दिएको थियो नि त कोटा भन्ने, हिल कोटा भन्ने है, पाहाडको लागि राम्रो होस्, यहाँको नानीहरू राम्रो उन्नति गरोस् भन्ने दिएको थियो।
हिल कोटा भनेर दिएको थियो।
किनभने डिजिएससी थियो त्यतिखेर, राम्रै त्यो कोटाहरू थियो। तर अहिले कोटाहरू त्यो कहाँ गयो गयो छैन अहिले। त्यतिखेरको दाजुभाइहरूले त्यो कोटा लिएर राम्रो हाम्रो उन्नति पनि भइरहेको थियो, दाजुहरू राम्रो राम्रो पोस्टमा थियो। तर अहिले त्यो कोटाहरू कहाँ कहाँ गयो? त्यतिखेर कोटाहरू हेर्नुहोस् है, डक्टरको पनि रहेछ है, भेटनेरी एउटा हाम्रो त कालिम्पोङ त एग्रिकल्चर उयो भएर बेल्ट भएर है, अन्त यो फ्लोरिकल्चर, हर्टिकल्चर यसमा पनि थिएछ क्या कोटाहरू।
एग्रिकल्चरको, हजुर हजुर हजुर।
तर अहिले कसले चलाउँदैछ त्यो याद छैन, त्यो कोटाहरू कहाँ छ।
त्यो कोटामा पनि दुईजनाको हुन्छ पोस्ट खालि।
हजुर त्यो डक्टरको पनि छैन अहिले है। यो कोटाहरू चाहिँ म हाम्रो यहाँ मिडिया मार्फत भन्न चाहन्छु कि चिफ एक्जिक्युटिभलाई यो चाहिँ फर्काइ ल्याउनुहोस्।
हजुर
यहाँ हामीले त खासमा त त्यहाँदेखि बढाउने बेलामा यहाँ त घटेर क्या घट्दैछ, जे कुरोमा पनि हामी घट्दैछौँ क्या।
हजुर।
अनि जे कुरामा हामीलाई चाहिँ थिचोमिचै हुँदैछ। अनि यो कुराहरू पाएको कुराहरूलाई चाहिँ खोजी गरेर निकाल्नुहोस् भन्नु चाहिँ चाहन्थेँ क्या म सभामा, तर सभा नभएको कारण त्यो। अनि एउटा सिल्क रुटको, सिल्क रुट अब जस्तै त्यतिखेर भारत सरकार, राज्य सरकार है, अनि जिटिए त्यस्ता हाम्रो गोजामोमो को बिचमा एउटा सन्धि भएको थियो, त्यो सबैलाई याद छ खासमा यो सिल्क रुट खोलिदिनु पर्ने भनेर।
हजुर हजुर।
तर अहिलेसम्म के भयो भयो त्यो यादै छैन है।
त्यतिसम्म पहलै भएन।
त्यो हजुर, त्यसले गर्दाखेरि हेर्नुहोस् है, यहाँको कालिम्पोङ मेन त कालिम्पोङलाई इफेक्ट परिरहेको छ, किनभने सिल्क रुट त कालिम्पोङ मेन उयो हुन्छ। त्यस्ता अब राम्रो राम्रो बिजनेसम्यानहरू पनि अहिले पलायन भएर जाँदैछ क्या कालिम्पोङ छोडेर है। हाम्रो सानो उयो छ, केही राम्रो उयै छैन क्या हामीलाई, अनि छोडेर गइरहेको छ सबै यहाँ बिजनेसम्यानहरू। अनि हामी चाहिँ चाहन्छौँ कि अहिले म त यो अब अनुरोध गर्छु म चिफ एक्जिक्युटिभलाई, यो त मैले भने उयसमा जिटिए सभामा राख्नु चाहिरहेको थिएँ, तर आज भाग्यवश यहाँबाट भन्न पाउँदैछु। अनि यो गऱ्यो भने चाहिँ हामीलाई क्या धेरै सुविस्ता पर्छ। इभन हामीलाई मात्रै होइन नि, यहाँ सिक्किमलाई है, जिटिएलाई, बेङ्गाललाई, सबैलाई क्या राम्रो यसले फाइदा हुन्छ क्या यसले, हजुर फाइदा गर्छ।
सबैलाई फाइदा गर्छ, सबैलाई फाइदा गर्छ। हजुर।
अनि त्यसै कारण यो पाएको कुरो यो सन्धिमा छ है, यो म त भन्न चाहन्छु कि सरलाई यो चाहिँ छिटोभन्दा छिटो जिटिए सभा राखेर एउटा प्रस्ताव राखेर चाहिँ पारित गरेर चाहिँ बेङ्गाल सरकार र राज्य सरकारसँग चाहिँ बात गरिदिने क्या, यो अनुरोध केन्द्र सरकारसँग चाहिँ बात गरिदिनुहोस् भन्ने चाहिँ म चाहन्छु।
माने केन्द्र सरकारसँग।
Thank you.